क्यामेराको निगरानीमा हुनुहुन्छ। माथिबाट बोतल हान्ने काम नगर्नु होला। आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँलाई सिसी क्यामेरामा कैद गरेका छौँ। मैले बारम्बार भन्दैछु, दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, दर्शक महानुभावहरू,
त्यो त खेलाडी हो नि यार, होइन? खेलाडीले हान्ने यत्रो दर्शकहरू छ यार।
मैले आदरणीय दर्शक महानुभावहरू, मैले यहाँहरूलाई बारम्बार आग्रह गरेको छु, यो माथिल्लो रोमा बस्ने दर्शकहरू यहाँहरू अघिदेखि हाम्रो निगरानीमा हुनुहुन्छ। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, हामीलाई बारम्बार दर्शक महानुभावहरू, मैले विनम्रताका साथ मैले एपिएफका खेलाडीहरूलाई पनि आग्रह गर्न चाहन्छु। दर्शक महानुभावहरू, माथिल्लोबाट बोतल प्रहार नगर्नुहोला। पूर्वतर्फको दर्शक महानुभावहरू, यहाँहरूले बोतल प्रहार नगरिदिनु होला।
अब त हानिहाल्छ नि त।
दर्शक महानुभावहरू,
यो खेलाडीहरूले
खेलाडीहरूमाथि यहाँहरूले दर्शक महानुभावहरू खेलाडीमाथि पानीको बोतल प्रहार नगरिदिनु होला।
उनीहरूले हेर्न त यहाँ कति धेरै हान्यो त्यहाँ, क्यामेरा धन्नै उकालेन।
हामी संयम भएर खेल सञ्चालन गर्दैछौँ र यहाँहरूको उपस्थितिमा हामीले खेल आगामी दिनमा खेल सञ्चालन गर्न सोच्नुपर्ने हुन्छ। त्यसैले म दर्शक महानुभावहरूलाई विनम्रताका साथ आग्रह गर्छु, यहाँहरू अब केही समयसम्म धैर्य गरिदिनु होला। खेलमा र हामीले खेलाडीलाई सम्मान गर्नुपर्छ। खेलाडी बिनाको खेल हामीले हेर्न सक्दैनौँ। तसर्थ दर्शक महानुभावहरू, मैले बारम्बार आग्रह गरिरहेको छु। हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा मैले अघि नै भने, यहाँहरू र म खेलाडीहरूलाई पनि अनुशासित भएर खेलिदिनको लागि आग्रह गर्न चाहन्छु। अनुशासित भएर खेलिदिनु होला। दर्शक महानुभावहरू, ढुङ्गा बोतल नहानिदिनु होला। मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, खेल सुरु हुन लागिसकेको छ, खेल सुरु हुन लागिसकेको छ। दर्शक महानुभावहरू, गण्डकीतर्फको खेलाडीहरूले अनुरोध गरिराख्नु भएको छ, यहाँहरूलाई शान्त भइसकेको छ। दर्शक महानुभावहरू, कृपया बोतल प्रहार नगरिदिनु होला। आदरणीय दर्शक महानुभावहरू,
एकछिन त दोहोरी चल्यो नि है यिनीहरूले।
अब त यताबाट फेरि फोर्स आइहाल्यो।
एबिएम कति छिरिसक्यो एबिएम है, एबिएम छिरिहाल्यो नि। बाहिर के बसेको टाइगर कप हो नि क्या, यहाँ त दुईटा टाइगर भेटेपछि त
आदरणीय।
टाइगर नि अलिअलि हुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरू, मैले यहाँहरूलाई यो संस्थाको अध्यक्षको नाताले विनम्र अनुरोध गरिरहेको छु। हाम्रो सभ्यतालाई ख्याल गर्दै यहाँहरूले यो अन्तिम फाइनल खेल हुन लागिरहेको छ। सबै खेलाडी साथीहरू पनि अनुशासित भएर रहिदिनु होला। खेलाडी साथीहरूका आदरणीय गुरुहरूलाई पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रा खेलाडी साथीहरूलाई विनम्रतापूर्वक राखिदिनु होला। र सम्पूर्ण खेल प्रेमी दर्शक प्रेमी महानुभावहरूलाई मैले बारम्बार भनिरहेको छु, बोतल इँटा केही पनि नफालिदिनु होला, किनभने हाम्रो सभ्यताको परिचय नै हाम्रो अनुशासन हो। हामी पोखरेली हौँ, कास्केली हौँ। त्यसैले मैले विनम्र अनुरोध गर्छु, यहाँहरूले यत्रो सपोर्ट र साथ दिनुभएको छ। आज हामी यो अन्तिम चरणमा समापन समारोहमा आइरहेका छौँ। सबै दर्शक महानुभावलाई धैर्यताका साथ रहिदिन म विनम्र अनुरोध गर्दछु।
नेट टच हुन देखेको छ एपिएफको खेलाडीबाट। अङ्क थप्दै गण्डकी प्रदेश 13-6।
Any how change.
Ghanshyam चौधरीको स्पाइकसँगै अङ्क गण्डकी प्रदेशलाई 12-6। प्लेयर्स
Hello check, hello check. आदरणीय दर्शक महानुभावहरू, तेस्रो टाइगर कपको पुरुषतर्फको उपाधि जित्न सफल रह्यो गण्डकी प्रदेश। हार्दिक हार्दिक बधाई छ गण्डकी प्रदेशका खेलाडी तथा टिमलाई र दोस्रो हुन सफल रह्यो एपिएफ क्लबलाई हाम्रो तर्फबाट हार्दिक हार्दिक बधाई तथा शुभकामना। अब हामी पुरस्कार वितरणतर्फ जाँदैछौँ र म यो अगाडिको रोलाई म सुरक्षाकर्मी मित्र र आयोजक समितिका भोलिन्टियर साथीहरू यो अगाडिको रोलाई खाली बनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी यो मञ्च अगाडि पुरस्कार वितरण गर्न गइरहेको हुँदा यो अगाडि म सुरक्षाकर्मी मित्र र भोलिन्टियर मित्रहरूले यो हाम्रो अगाडिको रोलाई।
सर्भिस आइरहेको छ। एकको विरुद्ध फिफ्टिन अङ्क ल्याएर पहिलो पाँचौँ सेट तेस्रो टाइगर कपको विजेता गण्डकी प्रदेश बनेको छ। धन्यवाद।